भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, खराब प्रवृत्तिहरू ईश्वरको उपस्थितिमा नष्ट हुन्छन्। धेरै मानिसहरूले आफ्नै कमजोरीहरू देख्दैनन् र लुकाउन खोज्छन्। आफ्ना कमजोरीहरूलाई ढाकछोप गर्दै ईश्वरलाई दोष दिन्छन्। यस्ता कमजोरी र अवगुणहरू ईश्वरमा हुँदैनन्। खासमा ईश्वर अग्नि जस्तै हुनुहुन्छ। उहाँको नजिक जे पुगे पनि जलेर भस्म हुन्छ। त्यसैले नराम्रा गुणहरू पनि ईश्वरको उपस्थितिमा भस्म हुन्छन्। यही कारणले गर्दा ब्रह्मलाई आगोसँग दाजेर अग्नि ब्रह्म भनिन्छ। ब्रह्मलाई ज्ञानको अग्निसँग दाज्नुमा विशेष अर्थ छ। यस्तो पवित्र र प्रज्वलित ज्ञानसँग नकारात्मक गुणहरूलाई जोड्नु तिम्रो आफ्नै अपवित्रताको उपज मात्र हो। त्यसैले तिमीले आफ्नो विचारलाई पवित्र बनाउनु पर्छ। यसरी मात्र तिमीले ब्रह्मलाई पहिचान गर्न सक्छौ।
भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, ईश्वरको उपस्थिति सबैले देख्न सक्छन्, तर पहिचान कमैले मात्र गर्न सक्छन्। यो ब्रह्माण्ड धेरै शक्तिहरूले भरिपूर्ण छ। सर्वव्यापी, सर्वज्ञ, सर्वान्तर्यामी शक्ति सम्पूर्ण सृष्टिमा व्याप्त छ। यो दैवी शक्ति चास्नीमा चिनी भए जस्तै हरेक अणुमा व्याप्त छ। उपनिषदले यसैलाई रसो वै सह अर्थात् सर्वत्र फैलिएको मिठास भन्छ। ईश्वर त्यही मिठासका प्रतीक हुनुहुन्छ। यो मिठास सबैतिर भए पनि यसको सर्वव्यापकता चिन्न सजिलो छैन, तर दैवत्वको उपस्थिति भने सबैले देख्न सक्छन्। चिनीको गुलियोपन, निमको तितोपन, खुर्सानीको पिरो, कागतीको अमिलो र काठभित्रको अग्नि, यी सबैले दैवत्वको अस्तित्वलाई अङ्कित गर्छन्। एउटा बिउबाट बिरुवा उम्रिन्छ, एउटा अन्डाबाट चरा बन्छ, भर्खर जन्मिएकी बालिका भोलि आमा बन्छिन्। यी सबै दैवत्वका साक्षात उदाहरण हुन्। अग्ला पहाड, छङछङ गर्ने नदीहरू, गहिरो समुद्र, घना जङ्गल, रङ्गीचङ्गी फुलबारी देख्दा मानिसको मन प्रफुल्लित हुन्छ। यी सबैको जग के हो त? त्यो केवल दैवत्व मात्र हो। भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, जब ईश्वर तिमीभित्र हुनुहुन्छ र तिम्रो रक्षा गरिरहनु भएको छ भने तिमी किन आत्तिन्छौ? ईश्वरको एउटा विशेष नाम छ, रसो वै सह। यसको अर्थ मानव शरीरमा दैवत्व एक विशिष्ट तत्त्वका रूपमा निहित छन्। त्यो विशिष्ट तत्त्व सम्पूर्ण मानव शरीरभित्र हरेक अङ्ग प्रत्यङ्गमा फैलिएको हुन्छ। त्यसैले ईश्वर अर्को नामले पनि चिनिनुहुन्छ, अङ्गिरस। अङ्गम भनेको अङ्गहरू हो। त्यसैले अङ्गिरस भनेको त्यो हो जसले प्रेम र दैवी तत्त्वद्वारा सम्पूर्ण अङ्गहरू सिञ्चित हुन्छ। त्यसैले ईश्वर तिमीभित्र अङ्गिरसका रूपमा छन्। तिमी आफैले आफ्नो हेरचाह गरिरहेको छु भन्ने सोच्छौ, तर त्यो सत्य होइन। वास्तवमा ईश्वरले तिम्रो हेरचाह गरिरहनु भएको छ। तिमी गहिरो निद्रामा हुँदा तिम्रो सुरक्षा कसले गरे जस्तो लाग्छ? ईश्वरले नै तिम्रो सुरक्षा गरिरहनुहुन्छ। उहाँले हरेक क्षण, हरेक ठाउँमा, हरेक अवस्थामा तिम्रो हेरचाह गरिरहनु भएको हुन्छ। ईश्वर स्वयंले तिम्रो हेरचाह गर्नुहुने भएकाले तिमी दुःख र कष्टसँग डराउनु पर्दैन। दुःख कष्टहरू आउँछन् र जान्छन्। यी सधैँ एकै ठाउँमा बसिरहँदैनन्। यी बादल जस्तै हुन्, तर ईश्वर स्थिर र स्थायी हुनुहुन्छ। उहाँलाई नै आफ्नो जीवनको आधार बनाऊ। उहाँकै बारेमा मात्र सोचिराख। यहाँसम्मको तीर्थयात्राबाट तिमीले सिक्नुपर्ने कुरा यही नै हो।
भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, ईश्वर असल अनि खराब दुवैमा उपस्थित हुनुहुन्छ। देवत्वलाई सजिलै बुझ्न वा अनुभव गर्न सकिँदैन। देवत्वका बारेमा कुरा गर्न सजिलो छ। उहाँका लीलाको वर्णन गर्न पनि सजिलै छ, तर तिनको पूर्णता बुझ्न भने कठिन छ। कुनै खराब दृश्य वा अवस्थालाई हेरेर कागले जस्तो कराउनु ठिक होइन। राम्रो कुरा हेरेर कोइलीले जस्तो मधुर स्वरमा गाउनु चाहिँ ठिक हो। व्यक्ति व्यक्तिको रुचि फरक हुन्छ। एउटा व्यक्तिलाई अमृत लाग्ने कुरा अर्कोलाई विष लाग्न सक्छ। यस्तो विविध प्रवृत्तिद्वारा कसरी मानिसले दैवत्व चिन्न सक्छ? विभिन्न आध्यात्मिक अनुसन्धानहरू तथा शास्त्रहरूको अध्ययन गरी परापूर्वकालमा सन्त महन्तहरूले दैवत्वसँगको अनुभवबारे बोल्न थाले। उपनिषद भन्छ, रसो वै सह। यसको अर्थ हो, जसरी उखुमा चिनी र दुधमा घिउ हुन्छ, त्यसरी नै सबै कुरामा देवत्व व्याप्त छ। ईश्वर असल र खराब, सत्य र असत्य, धर्म र पाप सबैमा हुनुहुन्छ। यदि यस्तो हो भने तिमीले कसरी खराब र असत्य कुन हो भनेर निर्धारण गर्ने? गीताले भन्छ, मेरो अंश नै सम्पूर्ण प्राणीमा निहित अंश हो। जसले यो सत्यलाई बुझ्छ, उसले समभावको अनुभव गर्न सक्छ।
भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, खराब प्रवृत्तिहरू ईश्वरको उपस्थितिमा नष्ट हुन्छन्। धेरै मानिसहरूले आफ्नै कमजोरीहरू देख्दैनन् र लुकाउन खोज्छन्। आफ्ना कमजोरीहरूलाई ढाकछोप गर्दै ईश्वरलाई दोष दिन्छन्। यस्ता कमजोरी र अवगुणहरू ईश्वरमा हुँदैनन्। खासमा ईश्वर अग्नि जस्तै हुनुहुन्छ। उहाँको नजिक जे पुगे पनि जलेर भस्म हुन्छ। त्यसैले नराम्रा गुणहरू पनि ईश्वरको उपस्थितिमा भस्म हुन्छन्। यही कारणले गर्दा ब्रह्मलाई आगोसँग दाजेर अग्नि ब्रह्म भनिन्छ। ब्रह्मलाई ज्ञानको अग्निसँग दाज्नुमा विशेष अर्थ छ। यस्तो पवित्र र प्रज्वलित ज्ञानसँग नकारात्मक गुणहरूलाई जोड्नु तिम्रो आफ्नै अपवित्रताको उपज मात्र हो। त्यसैले तिमीले आफ्नो विचारलाई पवित्र बनाउनु पर्छ। यसरी मात्र तिमीले ब्रह्मलाई पहिचान गर्न सक्छौ।
भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, आफ्नो इच्छालाई आध्यात्मिक विकासतिर लक्षित बनाऊ। भगवानलाई ईश्वर भन्छौ किनभने उहाँ शक्ति र समृद्धिको स्रोत तथा ढुकुटी हुनुहुन्छ। उहाँलाई शङ्कर भन्छौ किनभने उहाँ पवित्र र सौभाग्यशाली हुनुहुन्छ। ईश्वरको जन्म र मृत्यु हुँदैन। उहाँमा कुनै इच्छा वा चाहना पनि हुँदैन। तर मानिसले आफ्नो जीवनको आधार ईश्वरलाई बेवास्ता गर्छ र वरिपरि स्थित सत्यलाई स्वीकार्न सक्दैन, स्वीकार्न चाहँदैन। उनीहरूको मन इच्छाको भारी बनेको छ। वेदान्तको व्याख्यामा चाहना र आकाङ्क्षा जसको वशमा मानिस बाँधिएको छ, त्यो नै काम हो। म को हो भन्ने तत्त्वका माध्यमबाट मानिसले शोध खोज गर्न थाल्छ अनि ऊ त्यो इन्द्रियहरूको सङ्कुचित र सानो सोचबाट बाहिर निस्किएर विस्तृत र आनन्दमय देवत्वमा डुबुल्की मार्न पुग्छ। यदि कामलाई भौतिक संसारभित्र अल्झाइराख्यो भने मानिस सधैँ दुःख र कष्टमा रुमल्लिरहन्छ। काम शक्तिलाई आध्यात्मिक विकासका बाटामा डोर्याउन सके त्यसले मानिसको हृदयलाई देवत्वको अनुभवले परिष्कृत गर्छ, किनभने देवत्व मानसिक उथलपुथल र शारीरिक स्वरूपबाट मुक्त छ। न उसको प्रिय न केही अप्रिय छ, न त समय वा सन्दर्भबाट बाँधिएको नै छ। यो सधैँ पवित्र र सचेत छ। यो द्वैत भावको कलङ्कबाट मुक्त छ। सत्व गुण भएकाहरूले मात्र देवत्वको दर्शन र अनुभव गरी जीत हासिल गर्न सक्छन्।
भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, ईश्वरका सन्देशको अपहेलना नगर। जे सत्य हो, सही हो, त्यो मात्र स्वीकार। त्यसो गर्दा तिमीसँग सदैव असल मात्र रहन्छ। ईश्वरसँग सम्बन्धित सबै कुरा असल नै हुन्छ अनि त्यही मात्र शाश्वत र पवित्र हुन्छ। जे कुरा पवित्र छ त्यो मात्र ग्रहण गर र आफ्नो जीवनको आधार ती पवित्र मूल्यहरूलाई बनाऊ। ईश्वरको सन्देश एकदम माधुर्यपूर्ण छ। उहाँका शब्दहरू रसिला छन्। ईश्वर सन्देशको कदापि अपहेलना गर्नु हुँदैन। तिमीले आफ्नो शरीर छोड्न सक्छौ, तर ईश्वरको सन्देश नछोड। मानिसको शरीर पञ्चतत्त्वले बनेको छ। यो शरीरको अन्त्य कहिले हुन्छ कसैलाई थाहा छैन। यो एक न एक दिन अवश्य नष्ट हुन्छ। त्यसैले ईश्वरलाई महत्त्व देऊ, शरीरलाई महत्त्व नदेऊ। शरीरलाई जीवित राख्नु मात्र जीवन होइन।